लागेको छ यहाँलाई?
खुसी लागेछ, धेरै ठुलो खुसी लागेछ। मेरो बाबुले नानीले यहाँसम्म ल्याइदिँदाखेरिमा गएको।
आज भने विशेष गरेर अम्बिका दाई आफ्नो गाउँ जाँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई जानकारी भइसकेपछि हामी यहाँ आएका छौँ। ल अम्बिका दाई, बाई बाई।
हजुरलाई धेरै धेरै धन्यवाद।
ल है,
भिडियो हेरेको छु हजुरले भाइलाई यहाँ सम्पूर्ण हजुरलाई पनि धेरै ठुलो हात छ।
म नियमित सम्पर्कमा रहनेछु। ए हुन्छ हुन्छ दाई, है ल राम्रोसँग जानु होला होइन।
मेरो छोरालाई यहाँसम्म ल्याइदिनु बाबु नानीलाई धेरै
ल हस् हस् आमा, राम्रोसँग जानु होला। आदरणीय दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। फ्रेममा देखिराख्नु सक्नु भएको छ अम्बिका दाई हुनुहुन्छ, अम्बिका दाईको आमा हुनुहुन्छ र साथै उता रिमा म्याम र उहाँको दिदीहरू पनि हुनुहुन्छ अम्बिका दाईको। आज भने विशेष गरेर अम्बिका दाई आफ्नो गाउँ जाँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई जानकारी भइसकेपछि हामी यहाँ आएका छौँ र आज यही विषयमा हामीले यहाँहरू समक्ष भिडियो लिएर आएका छौँ। र अम्बिका दाईसँग भनौँ 8 महिनादेखि कहिले कस्तो अवस्थामा कहिले कस्तो अवस्थामा हामी कुराकानी त गरि नै रहेका छौँ। कहिले आश्रममा आएर भेट्छौँ, कहिले उहाँको अवस्था देखेर हामी आफै पनि दुःखी हुन्छौँ, कहिलेकाहीँ हामीले रिमा म्यामसँग पनि सल्लाह गरेका हुन्छौँ। तर विशेष गरेर आज मेरो व्यक्तिगत तर्फबाट म दाईलाई अलिकति भए पनि बाटो खर्च दिउँ कि जस्तो लाग्यो है, अलिकति भए पनि दिन मन लाग्यो दाईलाई होइन, त्यही भएर म दाईसँग यहाँ आएको छु। जाँदै हुनुहुन्छ आज होइन दाई? आमा सन्चै हुनुहुन्छ?
सन्चै छु,
छोरा आज जाँदै हुनुहुन्छ, कस्तो लागेको छ यहाँलाई?
खुसी लागेछ, धेरै ठुलो खुसी लागेछ। मेरो बाबुले नानीले यहाँसम्म ल्याइदिँदाखेरिमा गएको, तल उँधो झरे छोरालाई यहाँसम्म ल्याइपुऱ्याएर यस्तो गरेमा धन्यवाद।
रिमा म्याम, आज दोस्रो पटक तपाईँले अम्बिका दाईलाई पठाउनु हुँदैछ होइन? योभन्दा अगाडि पनि तपाईँले विवाह गरेर पठाउनु भयो, तर विडम्बना उहाँ फेरि यहीँ आउनुभयो र आज फेरि पठाउँदै हुनुहुन्छ। मन त पक्कै रोको होला तपाईँको होइन?
त्यही हो, अब एउटा गर्नुपर्ने साँच्चै एउटा बहिनीले गर्नुपर्ने, संस्थाले गर्नु कर्तव्य त अब यो सेवा गर्छौँ भनेर लागेको हामीले सबैलाई गर्नुपर्ने गरि नै राखेको छौँ, गर्छौँ पनि। बाबा आमालाई गर्छौँ, छोराछोरीलाई गर्छौँ, दिदीबहिनीलाई गर्छौँ, दाजुभाइलाई गर्छौँ, त्यो छँदै नै छ। र अब अम्बिका दाईको केसमा यसरी दुई दुई पटक उहाँलाई नयाँ जीवन दिन सफल भएर आज वृद्ध आमाको साथमा चाहिँ अम्बिका दाईलाई यसरी एउटा आमालाई एउटा आफ्नो सन्तानको कतिसम्म माया हुन्छ भन्ने कुरो म पनि एउटै आमा हुँ, मलाई थाहा छ। अब आज यसरी आफ्नो जेठो सन्तान, जेठो छोरा, त्यसमा पनि आमाले आफै आफू यस्तो अशक्त हुँदाहुँदै पनि आफै आएर चाहिँ आमाले मैले छोरो पाएँ, मेरो हराइसकेको छोरो, गुमाइसकेको छोरो भनेर चाहिँ आज लिएर जाँदै गर्दा मैले आमाको हातमा दाईको हात दिँदै गर्दा म एक प्रकारले हामी रिमा सेवा समाज परिवार नै धेरै खुसी छौँ होइन। यति गर्न पाउनु हाम्रो भाग्यको कुरा हो। यस्तो हुन्छ नि आश्रम भनेर हामीले सेवा गर्ने, बाँचुन्जेल पाल्ने, मरेपछि फाल्ने भन्दा पनि बचाएर चाहिँ उहाँहरूलाई हामीले यस्तै यस्तै गरी चाहिँ परिवारसँग पुनर्मिलन गराउने, उहाँहरूलाई नै नयाँ जिन्दगी दिएर केही गराउने चाहिँ हाम्रो सबभन्दा ठुलो सोच हो रिमा सेवा समाजको। अब त्यो सोच चाहिँ आज हामी पुरा भएर एउटा आमालाई छोरा र दिदीहरूलाई भाइ दिएर म पठाउँदैछु। एक प्रकारले म एकदम हर्षित छु, खुसी छु। हामी रिमा सेवा समाज परिवार नै खुसी छौँ। र अर्कोतिर अब दाइलाई यति धेरै माया गरियो, अब हिजो त्यति माया गरेर त्यहाँसम्म पुर्याइयो, फेरि कहाँ कहाँ खोजेर लिएर आएर फेरि एउटै थालमा एउटै चुल्हामा बसेर खाने भयौँ र खाएर फेरि आजबाट अम्बिका दाई खाना आउनुहोस् भन्दै खुवाउने यताउति गरिरहेको। अब यो झल्को हामीलाई धेरै केही दिनसम्म फेरि गाह्रै हुन्छ। अब एउटा पारिवारिक सदस्य हो हाम्रो यहाँ हुनुभएका सबैजना परिवार, एकजना यसो खड्किँदाखेरि गाह्रै हुन्थ्यो भन्दा आज अम्बिका दाईलाई पठाउँदै गर्दा त्यो मनमा कति खल्लोपन छ त्यो त छँदैछ। तर दाइले म केही गर्छु है बहिनी, म केही गरेर एउटा रिमा बहिनीले त यति संसार जितेर यस्तो गर्नुभएको छ भने म पनि आज यत्रो हन्डर खाएँ, ठक्कर खाएँ, ठक्कर खाइसके पछाडि मैले पनि केही गर्नुपर्छ है भन्ने कुरा जिन्दगीलाई बुझेर म अब उठ्छु है बहिनी भनेर उहाँले लाग्दाखेरि मैले हस् दाइ हजुरलाई शुभकामना, मैले दिनुपर्ने सपोर्ट म दिन्छु, ल हजुरलाई मैले यसको लागि चाहिँ मैले हुन्न, तपाईँ यहीँ बसेर के गर्नुपर्छ भन्नुभन्दा पनि तपाईँले यत्रो संसार बुझ्नुभयो, संसारका कतिका भनाइ पनि खानुभएको छ उहाँले, कतिका राम्रा आशीर्वाद पनि पाउनु भएको छ उहाँले, कतिका माया पनि पाउनु भएको छ उहाँले। अब यिनै कुराहरूलाई मनन गरेर यस रिमा सेवा समाजले गरेको यो खालको एउटा सत्कर्मलाई चाहिँ उहाँले बुझेर अब केही गर्नुहुन्छ भन्ने हिम्मत उहाँले लिएको देख्दा हामी रिमा सेवा समाज परिवार नै खुसी छौँ। र अब आँसु आए तापनि पीडा भए तापनि हामी हाँसी हाँसी दाईलाई चाहिँ शुभकामना दिएर बिदाई गर्दैछौँ।
हजुरहरू दिदीहरू हुनुहुन्छ होइन? हजुरको नाम बताइदिनुहोस् त।
मेरो सुनिरा गौतम हो।
हजुरको?
मेरो जमुना पनि।
ए, आज दाई लाँदै हुनुहुन्छ, खुसी? ए भाइ तपाईँको खुसी हुनुहुन्छ होइन? हुन्छ दाइ, अब फेरि पहिलाको उसमा त जानुहुन्न नि, हामीलाई चाहिँ अलिकति आम दर्शक श्रोताले फोन गरेको कारण पनि त्यही छ होइन, त्यसमा त जानुहुन्न जस्तो लागेको छ।
धेरै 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 खुसी।
मैले केही गरेर नदेखाएसम्म धेरैले कोही धेरैलाई त धेरै नै विश्वास छ, अब गर्छ यो मान्छे, अब यति ठक्कर खाइसकेपछि अब यो मान्छेले गर्छ भन्ने पुरा विश्वास नै छ। केही मान्छेमा दुविधा अब त्यो हुनु स्वाभाविकै हो। हिजोका ती दिनहरू न अब तिनीहरू जाने हो भन्ने त धेरैलाई छ। तर मान्छेहरूले ए लड्यो लड्यो भनेर सबैले हुटिङ गर्दाखेरि म लड्नु नहुने रहेछ, अझ डर हुनुपर्ने रहेछ भन्ने मलाई चाहिँ आत्मविश्वास छ। म कदापि लड्दिनँ। म चाहिँ एउटा यो अवस्थामा मिडियासँग यसरी बोलेको छु भने अब आउने अन्तर्वार्तामा म मेरो भेटमा मलाई फरक फरक कन्डिसनमा पाउनुहुनेछ। म यही विश्वास दिलाउन चाहन्छु। मैले काम नगरी कसरी भनौँ।
हुन्छ, अम्बिका दाईलाई म अलिकति व्यक्तिगत रूपबाट अलिकति म सहयोग गर्न चाहन्छु है। तपाईँलाई धेरै पैसा त छैन, 1 2 3 ल यो दाईलाई चाहिँ बाटो खर्च है, खुसी भएर है दाइ, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै भगवान्सँग प्रार्थना गरिदिनु होला दाईको स्वास्थ्य अझै छिटोभन्दा छिटो राम्रो होस् र आउँदो दिनहरू उहाँको जीवन फलोस् फुलोस् र राम्रो होस्, हामी यही चाहन्छौँ। हस्, धन्यवाद।
हजुरलाई एकदम धेरै धेरै शुभकामना। जिन्दगी बुझ्नुभयो, जिन्दगी चिन्नुभयो, जिन्दगीमा के गर्नुपर्ने रहेछ, के बन्नुपर्ने रहेछ भन्ने कुरा सबै यत्र श्रोतासँग बुझ्नुभयो। अब हजुरको जिन्दगीमा एकदम राम्रो होस्, भगवान् साई बाबाले रक्षा गरून्, विष्णु देवताले रक्षा गरून्, आँट हिम्मत सधैँ बढेर जाओस्, कुनै कुरामा पनि कमजोर भएर दाइले जिन्दगीलाई कहिले सानो मन बनाएर तल नझार्नु होला, माथि माथि उठाउँदै लानु होला। त्यसमा दिनुपर्ने साथ सपोर्ट र माया सदा सर्वदा यो बहिनीको हुनेछ। हजुरलाई एकदम धेरै धेरै शुभकामना है। भगवान् शिव भोलेबाबाले रक्षा गरून्। मेरो दाइले सबै बुवा आमाको आशीर्वाद, यो आशीर्वादले कहिल्यै पनि खुट्टा चाहिँ कतै पनि नराम्रो उसतिर नलागुन्, नकामोस्, एकदम डह्रो भएर उभिनु होला भन्न चाहन्छु। हजुरको जय होस्, सबै बुवा आमाको आशीर्वाद हजुरलाई रिमा सेवा समाज परिवारकै तर्फबाट एकदम धेरै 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 शुभकामना। आमालाई पनि म एउटा आमा उठ्छु त एउटा दोसाला लाएर अब यहाँबाट दाइलाई लिएर जाँदै हुनुहुन्छ। म त्यसरी हजुरलाई दाइ दिनलाई, छोरो दिनलाई चाहिँ सफल भएँ। हजुरको आशीर्वाद सदा सर्वदा लागोस्। यो छोरीले धेरैभन्दा धेरै दिनदेखिको आँसु पुस्न सकौँ है।
म मरेर गए पनि मेरो नानीलाई आशीर्वाद दिदिनछु। कति जन्मसम्म
अब हजुरको आशीर्वाद एकदम बेला बेलामै दाइलाई, अब दाइले बुझ्नु भएको छ सबै कुरा, अब दाइले केही गर्नुहुन्छ, अब हजुरको अन्तिम अवस्था दाइले नै स्याहार्ने दाइ बन्नुहुन्छ।
अब
यो कुरो दाइले देख्नुभयो सबै कुरा, कसरी बहिनीले यत्र आमा बुवाहरू स्याहारेकी छे र छोराछोरी भएर गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा उहाँले राम्रोसँग बुझिसक्नु भएको छ। अब दाइले यो कुरालाई नै मध्यनजर गरेर हजुरको अन्तिम अवस्थामा दाइकै हातबाट त हजुरलाई चाहिँ स्याहार सम्हार हुनेछ भन्ने म विश्वासका साथ हजुरलाई दाइ दिएको छु है। हस्, लाग्नु भएको छ, आँट गरेर केही गर्छु भनेर लाग्नु भएको छ। हजुरलाई एकदम यो दहीको स्वाद जस्तो छ त्यस्तै स्वादिलो जिन्दगी बनेर चाहिँ हजुरको जिन्दगीमा एकदम राम्रो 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 कर्म, राम्रो राम्रो काम गरेर उत्तर उत्तर प्रगतिको कामनाका साथ यो दही खुवाएको छु बहिनीले। हजुरको जय होस्। हजुरले आफूले केही गरेर ती वृद्ध आमालाई पालेर म प्रत्येकचोटि जाँदाखेरि आमाको सेवा गरेको देख्न पाउँछु, मेरो चाहना त्यति नै हो है। ल मेरो दाइलाई एकदम नमस्कार। ल
राख्नु भएको थियो भाइ खानुहोस् भनेर मेरो दिदीहरूको म माया कहिले भुल्ने छैन। यी भान्जीहरूको रिजल्ट हुँदाखेरि अबिर लाउन म आउन पाऊँ, मलाई यही छ।
एकदम अवश्य पनि
म चाहिँ रिमा बहिनीलाई एकचोटि यसो टिका लिएर आउनु पर्ने रहेछ, केही त यही।
पर्दैन।
मन र माया होस् है।
भक्त चिरञ्जीवी सधैँभरि रक्षा गरून्, नवग्रह दाहिना हुन्। अब सधैँभरि, अब सधैँभरि।
दुर्गा माता बनेर सबैको रक्षा गरेको मनी बढी प्रसन्न भएर यो संसारलाई रक्षा गर्न सक्नु, सदा सर्वदा खुसी र हाँसी।
लक्ष्मी अलिकति दही खुवाऊ भन्नु, दाइलाई दही खुवाउँछु।
हजुर म त रुँदिनँ, मेरो आँखामा आँसु सकिसक्यो।
ए
कस्तो रुनी यार, टिका लाउनुभन्दा
दही
दही खुवाऊ, दहीमा
अगाडि।
टिका लगाइदियो, लाउनु लगायो, ल लगाइदियो,
त के
अब दही त अब
लगाइदियो,
टिका लगाइदियो।
यत्रो नजिक राख्दा पनि, अलिक टाढा राख्दा पनि।
मेरो आँखामा आँसु सकिसक्यो क्या। कस्तो हेर कति रोएर टिका लगाएको है फेरि बिचरा।
ए
मारिन दिदीले
ल
ल शुभकामना छ।
ल बाबा, अब त्यो मनलाई जहिले पनि दह्रो पार्ने, अब आफू धेरै भावुक भएर चाहिँ उयो नगर्ने होइन, कमजोर नबन्ने, कहिले पनि कमजोर नबन्ने।
कमजोर कति पनि नहुने, कमजोर र डराउनु लाग्नु भने रिमा बहिनी भनेर एकपल्ट फोन हानिहाल्ने, कहिले पनि अब कमजोर भएर खुट्टा लरबराउने
अनि छोरो ठाडो बनाएर हो त्यसै गरी ठाडो बनाएर त्यसै ड्रिङ्क्स।
विकल्प छैन भन्दिनँ म, मेरो विकल्प छ, म ढुक्क छु।
ल ल
ल दाइ ल, धेरै धेरै शुभकामना। अब आउनु होला, सपोर्ट गर्नु होला, हौसला मात्रै दिनु पर्यो हो त नि, माया गर्नु पर्यो, त्यति भएपछि त सपोर्ट गर्ने धेरै आउँछन्।
त्यहाँ सपोर्ट संसारबाटै मिल्छ क्या उहाँलाई, सबैले माया गर्नुहुन्छ होइन। एउटा भाइरल अम्बिका दाईको चिया पसल भनेर हामीले थर्मसमा चिया राख्यौँ भने त्यहाँ संसारबाट खाना हुन्छ क्या।
विनिताले पहिले पैसा तिर्दिनु त्यहाँ
हजुर हजुर,
त्यस्तै परेर
बाहिर बाहिर
सोचाइ पुरा होस्, राम्रो होस्।
2-4 महिनालाई होइन, वर्ष।
अम्बिका दाई ल
ल त बाई बाई है त, ल राम्रोसँग जानु होला। अब हामी चिया खान आउँछौँ।
राम्रो हिम्मत, एकदम हिम्मत गर्नु है, कति पनि कमजोर, कुनै पनि कुरामा कमजोर नहुनु है।
दाइ
दिनै पछि कुरा हुन्छ, दिनै पछि।
यहाँ लग्छ हो
बिउसिउस
यसो आउँदै गर है।
ल अम्बिका दाई bye bye।
Bye sir, Suraj sir.
हजुरलाई धेरै धेरै धन्यवाद।
ल है,
भिडियो हेरेको छु हजुरले भाइलाई यहाँसम्म पुग्नु हजुरलाई पनि धेरै हात छ।
ठिक छ, हस् हस् है, हस्।
धन्यवाद।
ल सुरज सर, म नियमित सम्पर्कमा रहनेछु,
ए हुन्छ हुन्छ दाई है त, ल राम्रोसँग जानु होला है त।
मेरो छोरालाई यहाँ ल्याइदिनु बाबु
नियमित सम्पर्क।
हस् हस् आमा राम्रोसँग जानु होला।
नानीलाई धेरै।
ल है।
टाइपको भए नि हुन्छ है त।